विश्वको सबैभन्दा धेरै विद्यार्थी भएको त्रिभुवन विश्वविद्यालय अनि सबैभन्दा धेरै बन्द हुने पनि यही विश्वविद्यालय नै भएको छ। 2 वर्ष यताको अवस्थालाई नियाल्ने हो भने हरेक दिन जस्तो कुनै कुनै संगठनले कुनै न कुनै बहानामा ताला लगाएकै हुन्छन्। संसारमै नेपालको तर्फबाट विश्वसनीय छवि बनाएको विश्वविद्यालय यति बेला अस्तब्यस्त भन्दा पनि सरकारवाला निकाय निकम्मा बनेको भन्दै आलोचना भएको छ। एक रिपोर्ट।
पछिल्लो समय देशकै ठूलो अनि पुरानो त्रिभुवन विश्वविद्यालय आन्दोलन गर्ने र बेथिति मौलाउँदै जाने थलो बन्दै गएको छ। कतिबेला विद्यार्थी संगठन त कतिबेला प्राध्यापकहरूकै तालाबन्दीका कारण 2 वर्ष यता 200 दिनभन्दा धेरै त्रिवीमा ताला लागेको छ। पढाइ र सिकाइ उपलब्धिको कुरै छाडौँ, यसरी बेथिति मौलाउँदै जाँदा विद्यार्थीको संख्यामा उल्लेख्य रूपमा कमी आएको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयमा 4.5 महिनादेखि तालाबन्दी गरिएको छ। नेपाल विद्यार्थी सङ्घ र आंशिक प्राध्यापक सङ्घले विभिन्न मागसहित विश्वविद्यालयमा तालाबन्दी गरेका हुन्। अझ रोचक त के छ भने विभिन्न समूहबाट विभिन्न मागसहित त्रिभुवन विश्वविद्यालयका पदाधिकारीको कार्यकक्षमा ताला लगाउने र फोड्नेबीच होडबाजी नै चल्दै आएको छ। यसले विश्वविद्यालयको प्रशासनिक र शैक्षिक गतिविधि ठप्प जस्तै छ। पछिल्लो समय नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घले त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी गर्दा नेकपा क्रान्तिकारीले भने विरोध गरेको छ। नेकपा क्रान्तिकारीले जेठ 18 गते नेवी सङ्घले लगाएको ताला तोडेको थियो, तर नेवी सङ्घले जेठ 19 गते फेरि तालाबन्दी जारी राखेको छ। बिहिबार पनि संसदमा त्रिवीको बेथितिको विषयमा आवाज उठेको छ।
सम्माननीय प्रधानमन्त्री, उपकुलपति र माननीय शिक्षा मन्त्री सहकुलपति भएको विश्वविद्यालय यति धेरै लामो समयसम्म बन्द हुँदा उहाँहरूले के हेरेर बस्नुभएको छ? वार्ता गरेर समस्याको समाधान गरी खुलाउन पर्छ कि पर्दैन? किन रमिते बनेर हेरेर बसिरहनु भएको छ? यसको जवाफ।
आवाज उठिरहेको छ, आन्दोलन चर्किरहेको छ, तर त्यो मागलाई सम्बोधन गर्न अहिलेका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले खासै चासो नै दिएका छैनन्। उनी आफ्नो कार्यालय नगएरै काम गरिरहेका छन्। समस्या समाधानको लागि प्रयास नै गरेका छैनन्। हुँदाहुँदा त्रिवी तालाबन्दीमा मात्र सीमित छैन। अघिल्लो शैक्षिक सत्रको प्रश्नपत्र नै दोहोरिएको पनि छ। एमबिएस र एमए को प्रश्नपत्र पहिलेकोसँग हुबहु मिलेपछि त्यसको पनि चौतर्फी विरोध भएको छ। यस्तो व्यथितिले समग्र शिक्षा क्षेत्रमा नै प्रभाव पर्ने भन्दै शिक्षाविदहरूले चिन्ता व्यक्त गरेका छन्।
शैक्षिक क्षेत्रमा कति धेरै प्रभाव पर्यो होला भन्ने कुराको त यसैबाट हामीले अनुमान लगाउन सक्छौँ। कुनै पनि गतिविधिहरू सहज रूपमा हुन सकेका छैनन्। यद्यपि त्यति हुँदाहुँदै पनि दुर्भाग्य के भने कता कता उही दलको प्रधानमन्त्री, उही दलको सरकार, उही दलका व्यक्तिहरू तालाबन्दी गर्ने, यो के हो बडो बुझ्न बडो गाह्रो अप्ठ्यारो अवस्था मैले देखिरहेको छु। अब बुझ्न गाह्रो भन्नाले बुझ्दै नबुझिएको कुरा पनि होइन, तर धेरै कुराहरू बुझेर पनि चुप लाग्नुपर्ने परिस्थितिहरू बन्दो रहेछ।
तालाबन्दीदेखि प्रश्नपत्र दोहोरिएको विषयसम्म बाहिर आउँदा कुलपति रहेका प्रधानमन्त्री र सहकुलपति रहेका शिक्षा मन्त्रीले अहिलेसम्म समाधान गर्न पहल नगर्नु विडम्बनाकै विषय बनेको छ। त्यसैले यो विषयलाई समयमा नै सम्बन्धित पक्षले मनन गरेर त्रिवीको जनआस्था जोगाउन जरुरी छ।